निर्देशक सुदर्शन थापा र नायिका पूजा शर्मा चलचित्र राम कहानीको सफलतापछि नयाँ चलचित्रको निर्माणमा लागेको बताइएको छ। गत भाद्र 22 गते प्रदर्शन भएको चलचित्र राम कहानीले नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै नेपाली चलचित्रको घरेलु बजार र विदेशी बजारमा पनि राम्रै चर्चा पाउँदै सफल व्यवसाय पनि राम्रै गर्न सफल भएको उक्त चलचित्रपछि निर्देशक सुदर्शन थापा र नायिका पूजा शर्माले नयाँ चलचित्र सम्हालिन्छ कहिले मन बनाउन लागेको बताइएको छ। साथै उक्त म्युजिकल लभ स्टोरी चलचित्रबाट नेपाली चलचित्रको बजारमा नवनायकले डेब्यू गर्न लागेको पनि बताइएको छ। नायिका पूजा शर्मा र निर्देशक सुदर्शन थापाले निर्माण गर्न लागेको उक्त नयाँ चलचित्र सम्हालिन्छ कहिले मनमा चर्चित युट्युबर सोनम तोप्देनले नेपाली चलचित्रको बजारमा डेब्यू गर्न लागेको बताइएको छ। नायिका पूजाको अपोजिटमा प्रस्तुत हुन लागेका सोनम तोप्देनले नेपाली, हिन्दी र अंग्रेजी गीतका थुप्रै कभर गीतहरू गाएका छन्। साथै समाचार स्रोतका अनुसार भारतको मनालीमा बस्दै आइरहेका सोनमले नायिका पूजा र निर्देशक सुदर्शनको उक्त चलचित्रमा स्वर पनि दिने बताइएको छ। पुस या माघबाट छायाङ्कन सुरु हुने उक्त चलचित्रमा सोनमसँगै अर्का एक नायक रहने र यतिबेला उक्त चलचित्रको लागि संगीतकार अर्जुन पोखरेलको संगीतमा गीत रेकर्डिङ भइरहेको पनि बताइएको छ। निर्देशक सुरज सुब्बा नाल्बोको निर्देशनमा निर्माण हुन लागेको एक नयाँ चलचित्रमा नायक पल शाहलाई अनुबन्धित गरिएको बताइएको छ। चलचित्र शत्रु गतेपछि ठूलो पर्दामा आउन लागेका नायक पल शाह निर्देशक सुरज सुब्बाको उक्त चलचित्रमा महँगो पारिश्रमिकमा अनुबन्धित भएको पनि समाचार स्रोतले बताएको छ। साथै समाचार स्रोतका अनुसार निर्देशक सुरज सुब्बा नाल्बोले निर्देशन गर्न लागेको उक्त चलचित्रको नाम हृदयभरि रहेको पनि बताइएको छ। चलचित्र शत्रु गतेको प्रदर्शन पश्चात चलचित्रमा भन्दा म्युजिक भिडियोमा बढी व्यस्त रहँदै आएका पलले उक्त चलचित्रको लागि 20 लाख पारिश्रमिक लिएको र उक्त चलचित्रमा नायक पल शाहसँग स्क्रिन सेयर गर्नको लागि एक नवनायिका खोजीमा रहेको निर्माण पक्षले बताएको छ। नेपाली चलचित्रका धेरैजसो नेपाली सेलिब्रेटीहरूले दशैं स्पेशल फोटो आफ्नो फेसबुक मार्फत सेयर गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत त्यसरी फोटो सेयर गर्नेहरूमा नायिका रेखा थापादेखि लिएर चर्चित हाँस्य कलाकार केदार घिमिरे माग्ने बुढासम्म रहेका छन्। विजया दशमीको टीका थाप्दै गरेको फोटो फेसबुकमा राख्दै नायिका रेखा थापाले ह्याप्पी टीका लेखेकी छिन्। पारिवारिक रमझममा टीका थापेको तस्बिर पोस्ट गरेकी नायिका रेखा थापा रातो कुर्तामा सजिएकी छिन्। त्यसैगरी नायिका प्रियङ्का कार्कीले पनि अभिनेता समेत रहेका प्रेमी आयुष्मान देशराज जोशीसँग र आफ्ना आमा बुबाको हातबाट टीका थापेको तस्बिर फेसबुक मार्फत सेयर गरेकी छिन्। त्यसैगरी अहिलेकी चर्चित र व्यस्त नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले टीका 2075 लेख्दै रातो कुर्तामा रातै टीका र जमरा लगाएको तस्बिर फेसबुक मार्फत सेयर गरेकी छिन्। दशैंको फोटो फेसबुक मार्फत सेयर गर्ने क्रममा केदार घिमिरे माग्ने बुढाले पनि श्रीमती सीता देवी तिमल सिन्हासँगको तस्बिर पोस्ट गर्दै लहै टीका लगाइयो, आशीर्वाद पाइयो, हजुरहरूको पनि आशीर्वाद पाउँ भन्दै सेयर गरेका छन्। यता केदार घिमिरेका जोडी सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले पनि समग्र परिवारकै तस्बिर पोस्ट गरेका छन्। उनीहरूले सेयर गरेका तस्बिरमा सीताराम दौरा सुरुवाल र टोपीमा र कुञ्जना घिमिरे रातो कुर्तामा निकै खुलेको देखिएको छ। नायिका वर्षा सियाकोटीले पनि सेयर गरेको तस्बिरमा भने नायिका वर्षालाई उनका परिवारका सम्पूर्ण सदस्यले एकमुष्ट टीका लगाइदिँदै गरेको देख्न पाइनेछ। त्यसैगरी हाम्रा दशैं सुरु भयो भन्दै कलाकार हरिवंश आचार्यले पनि श्रीमती रमिला, छोरो मोहित वंश र बुहारी सहितको तस्बिर पोस्ट गरेका छन्। नेपाली चलचित्रको घरेलु बजारमा असोज 24 गतेदेखि प्रदर्शनमा आई नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै सफल व्यापार व्यवसाय गरिरहेको निर्देशक दिपा श्री निरौला निर्देशित चलचित्र छक्का पन्जा 3 नेपालमा सफल प्रदर्शन भइरहेको समयमा अब उक्त चलचित्रको माग विदेशमा पनि बढिरहेको बताइएको छ। नेपालको सफल प्रदर्शन पश्चात विदेशको UK, Australia, America, Korea, Hong Kong लगायत देशहरूमा गरिएको प्रदर्शनमा चलचित्र छक्का पन्जा 3 हेर्न आउने दर्शकहरूको उल्लेख्य उपस्थित रहेको र अब उक्त चलचित्रलाई स्पेनमा पनि प्रदर्शन गर्ने तयारी भइरहेको बताइएको छ। समाचार स्रोतका अनुसार चलचित्र छक्का पन्जा 3लाई स्पेनको राजधानी म्याड्रिडसँगै बार्सिलोना, बेनिड्रोम र बिलबाओ गरी 4 सहरमा प्रदर्शन गरिन लागेको पनि बताइएको छ। कमेडी जनरामा निर्माण भएको उक्त चलचित्र छक्का पन्जा 3मा दीपक राजगिरी, दीपिका परसाई, केदार घिमिरे, जितु नेपाल, बुद्धि तामाङ, स्वस्तिमा खड्का, प्रियङ्का कार्की लगायतका कलाकारहरूको अभिनय रहेको छ।
काफल पाक्यो, काफल पाक्यो।
पाक्यो काफल पाक्यो।